नमस्कार साथीहरू, तपाईले आजको भिडियोमा स्वागत छ। अहिले चाहिँ तपाईहरू हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। सो तपाईहरूको चाहिँ कक्षा 12 को रिटोटल गरेर बस्नुभएको छ र धेरै दिन भइसक्यो। तपाईको चाहिँ अस्ति भर्खर फर्स्ट लट र सेकेन्ड लट आयो, जुन चाहिँ तपाईको नन ग्रेडवाला विद्यार्थीहरूले दिनुभएको थियो, उहाँहरूको थियो। तेस्रो लटको रिजल्ट कहिले आउँछ अर्थात् तपाईको जस्तै C plus B plus B थियो अनि तपाई चाहिँ चित्त नबुझेर रिटोटल गर्नुभएको थियो, त्यस्ता विद्यार्थीहरूको तेस्रो लटमा रिजल्ट आउँदैछ है। सो तेस्रो लटको रिजल्ट कहिले आउँछ यसको बारेमा जानकारी दिनेछौँ। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोला। सो आजको भिडियो स्टार्ट गरौँ। राष्ट्रिय परीक्षा बोर्डको चाहिँ स्ट्र्याटेजी फलो गर्ने हो भने तपाईहरूको चाहिँ एनबी नेबले चाहिँ कक्षा 12 को फर्स्ट लटको पूर्णयोगको नतिजा चाहिँ तपाईको 16 गते निकालेको थियो है, 16 गते निकालेको थियो र तपाईको चाहिँ 4 दिनपछि फेरि दोस्रो लटको रिजल्ट निकाल्यो। सो 4 दिनमा तपाईको चाहिँ 4-4 दिन गरेर यसले रिजल्ट निकालिरहेको छ। सो राष्ट्रिय परीक्षा बोर्डले अबको केही दिनपछि अर्थात् 4 दिनपछि लगभग तपाईको चाहिँ 24-25 गतेसम्म तेस्रो लटको नतिजा सार्वजनिक गर्नेछ। सो जसरी तपाईहरूको चाहिँ नतिजा आउँछ मैले चाहिँ यस च्यानलमा तपाईहरूलाई चाहिँ अपडेट गराउनेछु। सो भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला ताकि मैले भिडियो राख्दा तपाईले चाहिँ एक सेकेन्डमा हेर्न सक्नुहुनेछ।